हेलो हेलो, हामी यही छौँ है।
म मनोज उपाध्याय। अलिक कालो कुरा पनि लुकेको छ है, we need to know about it. किन भन्दाखेरि
क्रिस का सुन्ने का गाना।
Oh, it's look like very beautiful.
Nepali local पारामा होइन। अब
कस्तो रहेछ त यहाँको वातावरण भनेर चाहिँ बुझ्नको लागि आएको थियौँ। भन्दाखेरि सुरक्षित छैन London. You have to be a very careful.
Hey everyone, welcome back to my channel. I'm at Woolwich Station and I'm just heading up now. Today I'm going to Oxford Circus in central London to check out the Christmas lights. I'll be finding the journey and the festival atmosphere. So let's go.
अब यहाँको चाहिँ म ट्रेनमा जान्छु, हाम्रो सुरेन मित्र पनि आउँदै हुनुहुन्छ, हामी उतै भेट्छौँ। Okay, let's see the map. म जाने ठाउँमा चाहिँ अक्सफोर्ड सर्कस भन्ने ठाउँमा हो। त्यसको लागि चाहिँ म म्याप हेर्छु है त। अहिले म एकछिन भिडियो स्टप गर्छु because I have to see my map. It is very important. यदि यो साइडबाट गयो भने अन्तै गइन्छ, यो साइडबाट गयो भने अन्तै गइन्छ। That's why we need to see map first. Okay, platform बीमा जानुपर्ने रहेछ है यसको लागि। प्लेटफर्म बी भनेको यता हो। ठ्याक्कै ट्रेन पनि आयो। Let's go guys.
I'm looking for seat anyway.
Sweet, I got the seat.
Alright guys, I've just arrived at Bond Street, so I have to walk to Oxford Circus. Busy busy जस्तो पनि छ मान्छेहरूको। के हुन्छ भन्दाखेरि यो अहिले यस्तो हाम्रो नेपालमा पनि यस्तो पर्वहरू के भएपछि एकदम बिजी जस्तो हुन्छ नि त। नर्मल्ली पनि रातिको समयमा पनि मान्छेहरू कामबाट आउने जाने भएको भएर चाहिँ यतिको बिजी चाहिँ भइ नै रहेको हुन्छ। तर अहिले चाहिँ एकदमै बिजी नै छ, अलि बढी नै बिजी छ है त, एकदमै बिजी छ। As you can see, it's very crowded, lots of people, lots of energy and it's look like very beautiful. Lighting हेर्नुहोस्, एकदमै राम्रो छ, रमाइलो छ।
नाइटको समय बेलायतमा तपाईँलाई लन्डनबाट स्वागत छ है त।
I'm walking around by myself right now, filming the lights and streets and all the people enjoying Christmas shopping. Actually, this place always feels alive during the holidays, guys. It is very amazing. हाम्रो देशमा दसैँ तिहारको बेलामा जस्तो झिलिमिली एकदमै मान्छेहरूको होइन धेरै भिड हुन्छ नि, त्यस्तै टाइपको फिल भइरहेको मलाई। अनि हेर्नुहोस्, मान्छेहरू पनि विभिन्न देशहरूबाट छन् अनि फरक फरक एसियन, कतिपय नेपालीहरू जस्तो पनि देखिन्छ। अनि प्राय खैरे, यो शब्द नभनौँ, जे होस्, यताको गोरा मान्छेहरू धेरै छन्, किनकि उहाँहरूकै देश भएको कारणले नै हो। सो म तपाईँलाई यो ठाउँ देखाउँदै गर्छु अनि हेर्दै गर्नुहोला।
हस्पिटालिटी चाहिँ एकदमै दामी हुन्छ यहाँको। सानो पसल होस् ठुलो पसल होस्, it doesn't matter. तर साथीको फोन आयो है त, म रिसिभ गरिहाल्छु। Let's see who is he.
Yes guys, कुरा भयो। My friend is on the way and will be joining me soon. Until then, let's enjoy these views and the Christmas vibes here at Oxford Circus. यहाँ धेरै मान्छेहरू देख्न सक्नुहुन्छ। लाइटिङ चाहिँ एकदमै राम्रो जस्तो लाग्यो। माथि माथि यो फेरि यो प्राय तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि चाहिँ यो जुन माथि तारहरू देखिरहेको छ नि, खासमा यसको चाहिँ सबै अन्डरग्राउन्डमा छ क्या। नेपालको जस्तो माथि यो पिल्लर, पोल के भन्छ त्यो बिजुलीको पोलहरू हुन्छ नि, त्यस्तो टाइपको हुँदैन, यहाँ चाहिँ सबै अन्डरग्राउन्डमा छ। तर यो क्रिसमसकै लागि चाहिँ यिनीहरूले चाहिँ अब कहाँबाट कसरी व्यवस्था मिलाएर माथि चाहिँ लाइटिङ गरेको छ है त। This is amazing, it's look very different rather than before. एक ती 4-5 दिन अगाडि जस्तो हेर्दाखेरि यो त केही पनि थिएन, अलि यो तारहरू कहाँबाट कसरी ल्यायो, सरप्राइजिङ छ है त यो।
ल मित्र आयो है त, ल मित्र उहाँले देख्नु भएको छैन, मैले देखिसकेको छु।
Let's find out him. ल, हामी मित्रजी पनि आउनुभयो।
हेलो हेलो, हामी यहीँ छौँ है साथीहरू, हामी यहीँ छौँ। यसो दसैँमा घुम्दैछौँ होइन, यहाँको दसैँमा घुम्दैछौँ।
यहाँको दसैँ होइन त?
ठ्याक्क देख्दाखेरि चाहिँ एउटा पिङ छैन। अब पिङ हेर्नको लागि चाहिँ त उता बिगेन साइड जानु पर्ला होइन, रोडो पिङ हेर्नलाई चाहिँ।
हजुर हजुर,
नत्र चाहिँ दसैँ चाहिँ एकदमै व्यापक छ है यहाँनिर साथीहरू।
झिलिमिली है, एकदमै रमाइलो छ
ए यहाँ त पुरै झिलिमिली नि, के भन्नु खै, मान्छे नै मान्छे,
है। तर यस्तो पनि रहेछ प्राय।
काला गोरा, साना ठुला, अग्ला होच्चा, मोटा पातला हो।
हो, यो ठ्याक्कै हाम्रो दसैँ तिहार लागेको बेलामा हिँडे जस्तै फिल भइरहेछ है।
हो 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 हो, खासै खासै यो विदेशमा यस्तो खालको फिलिङ चाहिँ नआउने हो, तर यो क्रिसमसमा चाहिँ अलिकति भाइब डिफ्रेन्स भइहाल्ने कि, अलिकति भाइब डिफ्रेन्स भइहाल्ने कि।
है, यो हुँदो रहेछ। अब यस्तो भयो हामीले चाहिँ
फेरि हामी पनि त्यो अलिकति रमाउन चाहन्छौँ होइन, यो रमाउने खालको माहौल देख्दाखेरि चाहिँ भावनात्मक हिसाबले पनि हामी यसमा मिलिहाल्ने के, ठाउँ अर्को भए पनि परिवेश अर्को भए पनि होइन।
हो हो हो,
अनि खुसी हुने, यो मौसम राम्रो छ नि त होइन।
अनि
हेर्नु बाँकी छ अझै साथीहरू, पर्खिनु होला, परपट्टि आउँदैछ है, ठाउँ आउँदैछ है।
कस्तो राम्रो। ल ल, आज हाम्रो मित्रले चाहिँ टक्क, म चाहिँ क्यामेराम्यान, हाम्रो मित्र सुरेन्द्र
हामी पालै पिलो हुन्छ, क्यामेराम्यान पालै पिलो हुन्छ हामी।
खड्काजी चाहिँ हाम्रो आज एक्सप्लोर गर्दै हुनुहुन्छ लन्डन कस्तो छ के छ, सबै कुराहरू देखाइराख्नु भएको छ।
हो हो, यो मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि मित्र होइन, एउटा चाहिँ त्यो टक्क त्यो ब्यानर जस्तो क्या, टक्क के भन्नु अब यहाँको संस्कृतिलाई पनि हल्का प्रोत्साहन गरेको छ अरे होइन। यो ठाउँमा चाहिँ हामी पनि रमाउँदैछौँ है होइन। साँच्चै के भन्नुपर्दाखेरि यो पर्व भनेको त यो रमाउनको लागि, खुसी हुनको लागि त हो नि होइन। हामी यो ठाउँको मान्छे यहाँ रमाइरहेको छौँ भनेर देखाउन मन लागिरहेको थियो क्या मलाई चाहिँ। अब त्यो अवस्था अलिक मिलेन, अवस्था नमिले पनि हामी लगभग लगभग मनबाट एकदमै धेरै रमाइरहेको छौँ। साथीहरूले हेरिरहनु भएको छ होइन, खुसी छौँ हामी, खुसी छौँ। हेरौँ न मित्र कस्तो दामी छ, हेर्नु न ल बास
है, यतातिर त झन् अझ रमाइलो रहेछ त।
है। ओ म सम्हाल्छु, बोल्नुहोस् बोल्नुहोस्, ल्याउनुहोस् ल।
म पनि थोरै बोल्छु ल।
ल हाम्रो मित्र आइसक्नु भएको छ।
ठिक छ नि आदि नै ठिक छ सबै।
अँ एकदम एकदम एकदम।
ल नमस्ते सबैलाई। अब मलाई चाहिँ चिनिराख्नु भएको छ होला, फेरि पनि सबैलाई नमस्ते, गुड इभिनिङ। म मनोज उपाध्याय। विशेष गरी यो क्रिसमसको टाइम हाम्रो नेपालमा दसैँ तिहार जस्तै यहाँ चाहिँ क्रिसमसलाई रमाउने गर्दो रहेछन् मान्छेहरू। अनि हाम्रो पनि यो हुन त सेकेन्ड इयर हो, पहिलो वर्ष पनि थियौँ हामी यो क्रिसमसको समयमा, तर यसरी चाहिँ आइएको थिएन, काम विशेषले गर्दा हामी व्यस्त थियौँ। अनि आज हाम्रो मित्र सुरेन्द्र खड्का अहिले मभन्दा पहिले नै उहाँ देखिसक्नु भएको छ, तपाईँले चाहिँ देखिसक्नु भएको छ, उहाँले चाहिँ रेकर्ड गरिराख्नु भएको छ। म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो चाहिँ उज्यालो पनि छ, एकदमै झिलिमिली पनि भइरहेको छ।
हो झिलिमिली छ नि मित्र, एकदमै धेरै झिलिमिली छ।
अनि दसैँ तिहारको भाइ,
फेरि यो हामी यो एसियनहरूलाई झिलिमिली एकदमै धेरै मनपर्ने के, हामी फेरि यो
किन भन्दा हामी दसैँ तिहारमा रमाएको बानी पऱ्यो नि त हामीलाई।
हो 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 एकदमै झिलिमिली मनपर्ने, अनि झिलिमिली देखिँदाखेरि यो मन लोभिहाल्ने क्या।
अनि हाम्रो दसैँ तिहारमा चाहिँ दर्शक महानुभावहरूलाई भन्दाखेरि हामी लन्डनमै छौँ आज। अहिले यो लन्डन नै हो, बेलायतको राजधानी।
हो हो
London is the very big city and multicultural.
हो
The people from many countries live here.
हो।
हामीले झिलिमिली त देख्छौँ, झिलिमिली त छ, तर झिलिमिलीभित्र केही अलिक कालो कुरा पनि लुकेको छ है। We need to know about it. किन भन्दाखेरि
क्रिस का सुन्ने का गाना?
What's your name? What's your name? What's your name?
My name is Ibrahim, brother.
Where are you from?
Okay, welcome to him.
I'm from Chad.
No. Can you explain about it, please?
No, yeah, Chad in the middle of Africa, the big country in Africa.
Okay.
We in Chad, we have a lot of people read the Quran book. We are more than people in Muslim.
Can you just face here?
Oh, sorry, the camera here, man.
Yeah.
I make it like this, nothing.
No, it's okay. How long have you been to London City?
I have 9 months now.
Okay, how is it?
Yeah, London is a nice country.
यहाँ चाहिँ हाम्रो मित्रले हाम्रो कालु भाइको इन्टरभ्यू लिँदै हुनुहुन्छ।
I think the best in this world, you know. And people, you visit there first time here.
भाइ फेरि एकदमै जोसिएर आउनु भएको जस्तो इन्टरभ्यू दिनलाई खुसी हुनुहुन्छ है।
No. It's been more than 1 year, man. Okay.
Oh, so you live in London?
Yeah, I live in London. What do you do in London? Like, are you a student or what is?
What?
Are you a student or Student?
Yeah, I'm a student.
Okay.
Yeah, I'm engineer, man. Yeah, I can fix a lot of
Okay, engineer. Wow, nice.
Okay, engineer हुनुहुँदो रहेछ
people, you know.
Okay.
उहाँ चाहिँ।
Yeah.
What's the decoration this? Is it good? You are the engineer, right?
Man, you in London, everything good, brother.
About London, some people think like it's not safe, right?
Anything.
What do you think? Like, is it safe or not safe?
London is safe, people.
Safe for living, right?
Yeah, London the best. For living, yeah.
Okay.
Just coming and live in London is very nice, people.
Okay.
London the best.
What about expensive? How much money do you spend per month, like including everything?
No, I can't talk about this, bro. I can't talk about this. I'm just sorry, brother.
Okay. No.
No, no, no,
Okay, thank you so much. What's your name?
My name is Ayub from Sudan.
Where are you from? Sudan?
Yeah.
Okay, nice to meet you, man.
Nice to
Are you a student?
Yeah.
Yeah, also.
You learn together, yeah.
You are guys family, right?
Yeah, we are together in the same college.
You talking about two engineers, man, you know.
Okay, you're also engineer.
Yeah.
Yeah.
Okay. Which university are you studying?
Oxbridge.
Oxford.
Yeah, Oxbridge.
Oxbridge.
Yeah.
Okay. How long have you been to London City?
Maybe like 2 months.
2 months.
Yeah.
Okay, how's it?
It's very good.
Your experience is everything.
Yeah, everything is good.
Ask him if London is safe.
Okay. Okay.
London the best, brother. The best, yeah.
Best. You know, some people think like it's not safe.
Yeah, yeah. TikTok is just talking about bullshit, you know. London is safe, safe in the world, you know.
Okay.
Don't trust the people. Just come and try, you know.
Okay.
London is the best.
Just come to London and some have a fun.
Yes. Thank you, man. Thank you for nice to meet you.
Thank you so much.
And every coming, come watch the Arsenal match.
Yeah. Okay.
Arsenal.
Okay. Thank you so much. Thank you. Oh, you can search in YouTube.
Okay.
T H E T H E no I E M I
गाह्रो छ अवस्था, गाह्रो छ। फोन पनि कतिखेर चोर्छ भन्ने थाहा नै हुँदैन।
S S I O N I O N. Yeah, the mission.
Gracias.
Yeah.
Okay.
Thank you so much, man. Nice to meet you. हेर्नुहोस्, धेरै मान्छेहरूले चाहिँ डराउनु पर्ने अनुहार हुन पनि सक्छ।
फेरि हल्का डराउने जस्तो अवस्था हुन्छ।
धेरै मान्छेहरूको अनुहार डरलाग्दो अनुहार पनि हुन्छ, होइन? अनि त्यो मित्रलाई पछाडिबाट गएर चाहिँ सट्ट त्यो फोन सोद्धाखेरि चाहिँ, त्यो च्यानलको नाम सोद्धाखेरि चाहिँ म अलि झस्किएँ, किन भन्दाखेरि लास्ट टाइम मेरो मित्र पनि फोन यसरी नै थुतिएको थियो भन्दा मैले सुनेको थिएँ। बसो केयर गर्नु ल मित्र। Oh, it's look like very beautiful. अनि यहाँभित्र चाहिँ लुकेको छ। अब एकजना विदेशी मित्रले भन्यो कि सेफ छ, एकदम सेफ छ भन्यो। त्यो उसको ओपिनियन हो, तर मलाई चाहिँ यति सेफ छ जस्तो चाहिँ लाग्दैन, किनकि म पनि मोर देन 1 इयर्स भइसक्यो यहाँ बसिरहेको। मैले फिल गरेको, फेस गरेको कुराहरू चाहिँ it's completely different. तर उसलाई चाहिँ सेफ छ भनेपछि उसको ओपिनियनलाई पनि मैले सम्मान गर्नुपर्छ। I have to respect his opinion as well. ल मित्र, हामी यो तपाईँ काम गर्ने ठाउँ होइन त मित्र?
हजुर हजुर, यो मैले काम गर्ने ठाउँ यो अक्सफोर्ड सर्कस रिजेन्ट स्ट्रिट भन्ने ठाउँ हो।
हजुर
अब यो रिजेन्ट स्ट्रिट चाहिँ अब पहिला पहिला राजाले घोडा लिएर हिँड्थ्यो अरे यो रिजेन्ट स्ट्रिटमा।
हजुर
अब अहिले चाहिँ घोडा नै चाहिँ छैन, बग्गी सग्गी कहिले कहिले देख्न मिल्छ। राम्रो ठाउँ छ होइन, एकदमै राम्रो, यो एकदमै राम्रो भ्यू छ। हेर्नुहोस् त्यतापट्टि एकदमै राम्रो भ्यू छ। यो हाम्रो एन्जल टाइपको है।
हजुर
अनि यसको इन्डिङ चाहिँ यो साइडमा छ। फेरि एउटा ठुलो टावर छ, एकदमै राम्रो टावर छ। यो लाइन अब यहाँदेखि उता पुरै रिजेन्ट स्ट्रिट। यो ठाउँको बयान गरेर फेरि सकिँदै सकिँदैन होइन।
है
हो भने यो ठाउँ कहिले पुरानो पनि नहुने, यसको बयान गरेर कहिले सकिँदा पनि नसकिने।
है।
अन्डरग्राउन्ड स्टेसन यो।
ल यो माथि हेर्दाखेरि चाहिँ यस्तो महसुस नहुने टाइपको छ, तर तल चाहिँ यसको ट्रेन भेटिन्छ है त। यो अब हाम्रो जाने काम छैन अहिले, हाम्रो यतै छ कार्यक्रम, त्यसैले हामी यतै छौँ है त।
हामी चाहिँ लोकल पारामा, नेपाली लोकल पारामा होइन। अब यत्रो 50-60 लाख बिताइसकेपछि पनि यहाँको अब लोकल नभएर चाहिँ हाइब्रिड भइन्छ त, लोकल हो हामी यहाँको। अब ढिँडो र गुन्द्रुक चाहिँ छैन, मात्र लोकल प्योर। यहाँको रैथानेहरू अरू बेला चाहिँ यहाँबाट भाग्ने काम गर्न गल्छीले।
ए अँ
अनि जब यो दसैँ आउँछ नि, यो क्रिसमस, अनि यो दसैँको बेला चाहिँ सबैजना फर्केर आउने क्या, सबैजना फर्केर आउने, रमाइलो गर्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, यहाँको माहौल हेर्ने, जे भए पनि आफू जन्मेको ठाउँ आफ्नो मातृभूमि त सबैलाई माया लाग्छ नि त।
क्रिसमस
बाबा ठाकुर जहाँसुकै गए पनि चन्द्रमामै पुगे पनि घर आउँ लागिहाल्छ नि, होइन?
सबैलाई हो नि। एकदमै जस्तो हामीलाई लाग्छ यहाँकोहरूलाई पनि त्यस्तै त हो नि।
लाग्छ नि, लाग्छ नि मित्र।
अनि राति राति छ।
हो, कस्तो राम्रो छ क्या फेरि हेर्नु न ल, कस्तो राम्रो छ क्या।
र यहाँ चाहिँ टक्क
यहाँ हेर्नु न, ठ्याक्कै यो मान्छेको जस्तो आकृति हिँड्यो, पुरै मान्छेको जस्तो आकृति छ क्या। मित्र तपाईँ यहाँ उभिनुहोस्, म फोटो खिच्छु।
हजुर हो र मित्र।
हो,
ल
We're running round in circles.
त्यहाँतिर एउटा तपाईँले नोटिस गर्नुभयो भएन, यो तारहरू छ नि, बिजुलीको तारहरू सबै अन्डरग्राउन्डमा छ जस्तो लाग्यो है।
के छ? हजुर हजुर, सबै अन्डरग्राउन्ड, सबै अन्डरग्राउन्ड। यो चाहिँ फेरि क्रिसमसको बेलामा मात्रै माथि आउने गर्छ नि त, अरू बेलामा त यहाँ त तार त केही पनि देखिँदैन नि मित्र।
यो है नेपालमा पनि हाम्रो बालेन शाहले त्यो न्यु रोडमा चाहिँ गरेको जुन एउटा स्टाइल छ नि, अन्डरग्राउन्डमा राख्ने भनेर बिजुलीको तारहरू, त्यो चाहिँ यस्तै यस्तै भाइब आउने टाइपको हो।
न्यु रोडमा एकदमै।
Shooting star. We're running round in circles.
हामीले चाहिँ जो पायो त्यसलाई विश्वास नगरौँ, विश्वास त्यस्तो मान्छेलाई गरौँ जो साँच्चै विश्वास गर्न लायक छ, यसको लागि चिनौँ है त। र अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ यस्तै केही कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। अनि आज चाहिँ हामी मित्र सुरेन्द्र खड्काजी र म त्यसो साँझको बेलामा कलेज पनि छुट्टी छ अनि काम पनि छुट्टी छ, कस्तो रहेछ त यहाँको वातावरण भनेर चाहिँ बुझ्नको लागि आएको थियौँ। हेऱ्यौँ, थोरै केही रमाइलो भयो। मेमोरेबल मोमेन्ट क्रिएट भएको भनेको एउटा मित्रताको सम्बन्ध सहितको यो सम्झना हो। यसलाई चाहिँ कैद गर्न मन लाग्यो, क्यामेरामा कैद गरेका छौँ। यसलाई चाहिँ हामी हाम्रो फेसबुक युट्युबमा राख्यौँ। खुसी लाग्यो तपाईँहरूले हेरिदिनु भयो यो कुरा। तपाईँहरूले हेरेर थाहा पाउनुपर्ने र बुझ्नुपर्ने कुरा भनेको चाहिँ केयरफुल हुनुहोस्। यहाँ धेरै मान्छेहरू, यहाँ एक दुईजना मान्छेहरूले आएर बोल्नुभयो, सुरक्षित छ भन्नुभयो। म चाहिँ मेरो पर्सनल्ली मेरो व्यक्तिगत रूपमा चाहिँ म के भन्छु भन्दाखेरि सुरक्षित छैन London. You have to be a very careful anywhere and then you don't need to go anywhere alone. You have to go with group and then it's gonna be the better than alone, right? ग्रुपमा छ भने एटलिस्ट तपाईँलाई सेभ गर्ने कोही साथी छ भने त हुन्छ नि त। त्यसैले नेपालीहरूले पनि धोका दिइरहेको अवस्थामा विदेशीहरूले त धोका दिँदैन म भन्न सक्दिनँ। नेपालीहरूबाट पनि केयरफुल भएर बाँच्नुहोस्, बचिनुहोस्, जोगिनुहोस् र इन्जोय गर्नुहोस्। अनि first priority study, then work, and then you have to enjoy as well in your life. Never come again, and this is the best time, best age, and then we have to do enjoy. We need to create our bright future as well. Thank you very much for watching our video, and then we will meet again in our another video.